मैले धेरै कुरा गर्ने है। म आज यो मैले एकदम नेपालीहरू बोल्दै कर्मकाण्ड रहेछ। अनि त्यहाँबाट के हो कसो हो त भनेर खोजी हामीहरूले अब तपाईँहरू कता हिँड्नु भनेर सोध्नु पर्ने रहेछ। हामीले मात्रै सोधेको, त्यति मात्रै।
धन्यवाद। हाम्रो जेठा दाइको छोरा जेठाको चाहिँ यो शुभ विवाहमा हाम्रो पनि छोरीचेलीहरू रहेछ। छोरीचेली भएकोले स्वागत गरिदिनु भयो, स्वभाव गरिदिनु भयो, यसमा मुरी मुरी धन्यवाद छ हजुर। यसरी हाम्रो संस्कारलाई भुल्नु पनि हुँदैन र यो संस्कारले हामीलाई अत्यन्तै यो राम्रो शुभ कामको स्वागत गरिदिनु भएकोमा चेलीहरूलाई माइतीको तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद। र फेरि पनि फर्केर आउँदा यहाँहरूले स्वागत गरिदिनु हुनेछ भन्ने आशा छ है हजुर।
फुल लगाइदेऊ, छोराछोरी फुल लगाइदेऊ, तिमीहरू अङ्कल लगाइदेऊ, आपालाई लगाइदेऊ फुल। अहिले पर्दैन, होइन, अहिले केही पर्दैन।
तपाईँ धनी भएर पर्दैन हो।
मलाई पनि त लगाइदिनु पर्यो, सँगै बस्नु भएको।
तपाईँ आउनु यतापट्टि, अब उतापट्टिको हुनुभयो।
शोभा यहीँ त।
ज्ञान र दर्शन दिन चाहिँ तयार हुनुहोस्।
म यताबाट छिरै।
होइन, बसिरहने हो, बोलाइदिने हो। तपाईँ उठ्दै नउठ्ने।
जेठासँग ढोगीमा।
बस न।
यहाँ आउँछ दुईचोटि।
केही छैन गन्ध यहाँ। यता पक्रेर न।
होइन, नजाने नि। अनि यहाँ गर्नु परेन। तपाईँहरू सबैजना यहाँको आमालाई मात्रै छोडिदिनु हामीले।
सबैलाई बाँडिदिनु।
एउटा उ गरेर बाँड्नु क्या।
बिउ बाँडिदिनु।
खानु।
सोध्ने मात्रै हो त, उठाउने मात्रै।
माथि।
त्यो चाहिँ भाइलाई देऊ न, देऊ न।
जेठाले नखाएको
श्रीमानले खाँदिनँ भन्ने कुरा होइन, तिमीहरूले आमालाई पनि राख्नुपर्छ।
ए ल।
आमालाई
आन्टीहरूसँग जान हो पर अङ्कलहरू।
आमालाई देऊ।
आशीर्वाद लागेछ।
दिनुपर्ने कुराहरू सब।
दुईजना यता लैजाउँ, अब हामीलाई पुगेको छैन तल।
यो ल
भोक लागेर यो कुकुर मेरो बिहा त्यहाँ के हाल्नु हुन्छ?
कति मजा नि, राम्रो केही काम गर्नु
आज यी खुरखुर काम गर्नु।
4 घन्टा भयो यो छापडाँडाको वडा काम गोलीगाठा खुस्किसक्यो।
कुन ठाउँमा बेच्छ यसले पनि मान्छे लगभग झन्डै 100 रात चाहिँ सुत्दैन है। शिवसँग हिँडेर चाहिँ एकदम भोला हुन्छ।
त्यसो नभन, हेर भरे।
सबभन्दा बढी
15
गाह्रो साह्रो पऱ्यो। भन्दा बढी के हेर्छ जस्तै अब अङ्क। म चाहिँ मदनलाई अनि
त्यसले भेटायो, त्यसले सुरुमा टोकेको नि त।
ल यता फर्किन, मेरो अगाडि आइज न।
यो त आन्दोलन जस्तै छ त।
ल यो मान्छेलाई भोट।
के हो यो फेरि?
के हो?
गीत बजाउनु।
बसमा अगाडि बस्नु।